हेलो, गुड मर्निङ, नमस्ते।
मुस्ताङतिरै हिँडेको क्या हो? नमस्ते नमस्ते।
छिटो जाउँ।
म एकदम जाडो हुन्छ क्या।
के एकछिन बस्ने हो फेरि?
घाम डुब्नु लागिसक्यो आएको,
हँ?
छिटो नै हेर्नु न, आफै हो कि ढिलो गर्ने फेरि यहाँ बसेर।
घाम डुब्नु लागिसक्यो ढिलो अरे, आधी घन्टा भयो यहाँ आएर कुरेको मैले।
ए 5 मिनट त भएन है दिदी।
राति राति झिक्कै थियो यहाँ, कस्तो थियो हामी आउँदाखेरि।
छिटो। ए भेट भइसक्यो साथीहरू।
यहीँ त रहेछ मोबाइल।
ए मैले नभेटाएको।
ए भिडियो हो,
होइन,
इग्नोर हानिदिने दाइले जहिले यस्तै हो।
अलि राम्रो भएर आउँथ्यो नि त्यसो भए त।
छिटो बस्नु।
दामी।
जाऊँ न, म त बाटै थाहा नि।
मान्ने चाहिँ यसो छ है साथीहरू। अब म चाहिँ एकैचोटि माथि गएरै भेट्ने छु, किनभने एकदम जाडो भएर चाहिँ बाइकमा उता पछाडि आउँदै हुनुहुन्छ दाइ दिदी चाहिँ। अब एकैचोटि माथि गएरै भेट्नेछु। ए यता दिदी यहाँ माथि चाहिँ पुरा घाम लागेको छ साथीहरू। साथीहरू घाम लागिसक्यो। ल यता गएर हेर्नु न, कति बजी भेट भएको हामी?
कति बजे? 6:30 बजीतिर।
कति बजे? ए कति बजे फेरि? कति पछि?
एक वर्ष होइन, खोइ हुनलाई होला।
एक वर्ष हुन लाग्यो है यो बुढाहरू सँगसँगै।
अस्ति नै कहिले हो त्यही नानीको उसमा
ए अँ त्यही आएको कतिमा त हो।
कति महिना
ल हामी चाहिँ आइपुग्यौँ, हेरौँ कस्तो हाबी हो।
खै योले के अरे ट्रेकिङ जान्छु भनेको
सक्नुहुन्छ होइन? म त सक्दैन।
सक्दैन।
साथै त यार नवीन ट्रेकिङ जाने हो नि।
अघि नै हो। ल साथीहरू यो बेला आइपुग्यौँ हामी चाहिँ। के भयो यस्तो
यस्तो राम्रो देख्ने है।
अझै माथि आएन कि
घाम लाग्यो रे दाइलाई फर्स्ट टाइम, फर्स्ट टाइम होइन?
यस्तो यस्तो
ल है
200 300 ल न।
तास खेलेको पैसा निकाल्यो।
हिजो त्यही बटालेको पैसा होला कि तास खेलेर
स्पोन्सर
अरे होइन यार,
स्पोन्सर स्पोन्सर। ल खानु खानु,
है।
ल जाऊँ।
म चाहिँ नखानेमा पऱ्यो। अब
कतितिर जाने? यहाँबाट यता उफ्रिनु पुरै दिने बादलमा
हेर्नु है यता आएर कफी खाँदै हिँड्दै। मेरो बुढालाई भिराइदिनु भयो त।
भरिया बनाइदिएछ।
लाउनु फोटो खिच्छौँ हामी पनि एउटा दुइटा, अनि हामी चारजनाको कसले खिचिदिन्छ है?
तलतिर अघि भेटिरहेको थियो हामीले।
बादल सरी उडी, यता हेर्नु न। ए जहिले मेरो भिडियोमा ठुट फालेको हुन्छ मान्छे, यस्तै गर्छ यस्तै। साथीहरू हामी चाहिँ अब फर्केको, के अरे यत्तिकै घुम्यो हिँड्यो भ्यायो।
लेभेन्टी नै भेटाइन। ए भोलि ट्रेकिङ गयो भने त भोलिपल्ट उठ्न नि सकिने।
के भन्छ म मुस्ताङ, ए मुस्ताङ रे के अरे उसमा जाँदा त के अरे सुपदेउराली गएको त्यो बेला बाइकमा जाँदा त भोलिपल्ट ए 2-3 दिनसम्म बिराम भएको नि म। साथीहरू यस्तो छ यस्तो। हामी चाहिँ यहाँबाट नै जान लागेको। ल है साथीहरू दाइ दिदीलाई घुमाइदियौँ। अब चाहिँ हामी घरतिर लागेको, झरेको ओह्रालो। यहाँ माथि चाहिँ गर्मी भइसकेको छ, अनि तल चाहिँ पुरा ड्याममै छ कि, तर हिरो हिरोइनहरू हुनुहुन्छ उता हाम्रो। यस्तै छ अहिलेसम्म। 12 बजीतिर घाम लाग्छ हाम्रोतिर, अनि बेलुका 5 बजी कति बजीसम्म चाहिँ घामै घाम छ तल चाहिँ। जाडो जाडो है, तल त जाडो भएको है।
भेट्नु।
यस्तो गाइजहरू यस्तो जाडो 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 चिसो माथि बस्दा अहिले यहाँ त बाटो पनि देखेको छैन साथीहरू।
हात त पहेँलो भएको थियो।
हे त्यस्तो नगर्नु न, चिसो महिना।
अहिले राम्रो।
साथीहरू कति जाडो हो के, चिसो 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 छ मौसम, न्यानो माया दिउँला भन्ने मैले टिकटक बनाइसकेँ। किन हाँस्या? मेरो गीत सुनेर हाँस्नु भएको अरे कि। हेर्नु त अब मोमो यस्तो छ कि ल म अब एकैचोटि अब दमौली गएर भेट्नेछु।
त्यो कोल्टै गर्ने
साइला अनि गीत गाएर यसरी स्टेजमा लाने हो त, अनि गीत गाएर अनि त्यसरी भाग्ने हो। ल ल ल ल छिटो, अब बाटो हेर्नु पऱ्यो नि अब त। अलि तल गइस है अब। पछाडि र मान्छेहरू चाहिँ हराउनु भयो पछाडि नै। साथीहरू आजको मेरो भिडियो त पुरा यो कुहिरो कुहिरो लागेको मात्रै आउँछ भ्लगमा पनि। पहेँलै बत्ती बालेर आउनु भयो साथीहरू। के रमाइलो
सुँगुरको मास
साथीहरू। दमौली बजार यस्तो भएको छ। सबैमा खाना गएको छैन, अब यता फर्केको। अब कहाँको मन्दिर? दमौली दुई ठाउँमा गयो, खाजा पाएन बिहान बिहान। अब बर्गर हाउसमा आएको हामी, अब के हुन्छ हेरौँ है साथीहरू। सोध्न जानु भएको छ साथीहरू। 3वटा कि 4वटा होटेल चढिसक्यौँ हामी।
पूजा गरेर फर्किन्थ्यौँ होला।
पाँचवटा छवटा होटल
मेसो केही पाएन, फेरि छाप्ती नै आयौँ हामी त। तिन दिनै छाप्ती जाने बाटोमा छौँ। अब छाप्तीमा मन्दिर पुगेर फेरि त्यहाँ दिदीहरू दाइ दिदीहरू दर्शन गर्नुहुन्छ, त्यही दर्शन गरेर हामी फर्क्यौँ। हामी फेरि छाप्ती हिजो आज दिदीहरू यहाँ फुलहरू किन्नु भएको छ।
बदल्नु पर्छ त यार।
कति भन्नु
प्याक थियो साथीहरू, आज चाहिँ त्यस्तो होल प्याक चाहिँ नरहेछ। अब त जाऊँ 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 छिटो यता यता।
यता गरे नि हुन्छ,
यता यसरी हो नि।
अँ
यता पनि छ क्या अलिअलि।
कति छिटो ढोगी भ्याएको कि उता कतिका कति। ल साथीहरू पूजा गरेर भइसक्यौँ, अब हामी चाहिँ लागेको।
रेडी पनि भइगयो।
कहाँ आउनुभएको रे हजुर? कहाँ आउनुभएको रे चटपट खान?
खै के ब्रदर्स बाहिर ठाउँमा
भाइरल होटल। ए खानु त भानुङ गएदेखि भनेको ल छब्दी पुगेर नआइसक्यो।
बल्ल चटपट खान पाइयो।
खानुहोस् त कस्तो लाग्छ तपाईँलाई?
ठिकै
हामी भर्खरै के के खाएर नि हो कि?
होइन, के हो मसला बढी छ
खाँदा खाँदै मिठो लाग्यो मोमो। तपाईँलाई? अहिले मिठो
त्यसै मान्छे चर्को भयो। चर्को त्यो चटपट होला, प्याज हुन्छ नि त त्यसहरू।
खाएर छटपट नहुनु ल। अब हामी चाहिँ छुट्टिनुपर्छ।
उता
माथि माथि ल दाइले त हेर्दै हेर्नु भने थाहा नै पाएन त्यो माथि।
थाहै पाइनँ त्यो।
हामी चाहिँ घर आइसक्यौँ। अब म चाहिँ अब सुत्छु साथीहरू, एकदमै जाडो छ, चिसो छ, त्यही भएर म चाहिँ अब एकछिन सुत्छु।
म चाहिँ घर आइसकेँ।
बाई। ल साथीहरू अब चाहिँ हामी पानी भर्न जान लागेको दुईजना भएर। मलाई त झ्याउ मात्रै लागेको छैन।
त्यो मैले
छिटो
तेरो मैले पुस्ने पनि त छैन फेरि।
पर्दैन कि अघि बाबा लाउनु भएन।
फटाफट
पानी भर्दै हुनुहुन्छ।
सासूले अरे ढक्कन खोलेर दिएन।
सरजीले भनेको पानी उल्टो भयो है।
साथीहरू, हामी चाहिँ बजार गएको थियौँ, अहिले चाहिँ घर आइसक्यौँ। अब चाहिँ हाम्रो बाबाले चाहिँ ढिँडो के भन्छ अरे पकाउनु भएको छ,
बिहानीको तरकारी पकाएर
सिक्दै हुनुहुन्छ बाबाले।
सिक्दैन।
अब यो यति सिकाएको नि मैले हो साथीहरू भन्नुपर्दा। अनि
दाबिलै छैन त यार।
अब हामी चाहिँ एकछिनपछि भात खान्छौँ।
बुहारीले
म त खाँदिनँ, म त भात मात्र खाने हो, यो उस त खाँदिनँ, ढिँडो खाँदिनँ म।
म त भातै हो।
मलाई अलि मनपर्छ कि
हामी ढिँडै हो। This is ढेँडो.
पुलाव खाइङ्गो।
Eating and हल्लिङ हिडिङ ढिँडिङ।
माछा माछली के छ सोल्टी हेर्न आँखा पकाएको साथीहरू।
This is a fish. This is a के भन्छ हलुवा। ल
अब म चाहिँ ढिँडो नखाने, दिउँसो पकाएको माछा यो खोइ मम्मी मलाई। साथीहरू, मेरो डाइटिङ गरिदिएर भात खान सक्छु कि सक्दैन।
बस।
ल यो चाहिँ अघि दिउँसो मैले फ्राई गरेको थिएँ नि, यही माछा हो। अनि म चाहिँ ढिँडो नखाने, दुधसँग मात्रै खान्छु नि त मैले। अब म नि खाएँ ल, तातो तातो खानुपर्छ।
ओ मोटी ढेँडो हाले के?